हर्कको भाषण सरल, मान्छेको मन छुने, आम जनताले बुझ्ने भेट्यो। मैले हर्क यस्तो छ भनेर सोचेको थिएन।
ए, तपाईँलाई मन पर्यो हर्कको भाषण त्यसो भए हिजोको?
यो गगनहरूभन्दा धेरै राम्रो, धेरै राम्रो।
ए, अहिलेको समकालीन युवा नेता भन्नेहरूका मध्ये हर्कको राम्रो लाग्यो तपाईँलाई भाषण, कला?
मलाई सही लाग्यो। उसँग भोलि गएर एडभाइजर राम्रो, टेक्निकल एडभाइजर, जान्ने एडभाइजर, फाइनेन्सियल एडभाइजर राम्रो भयो भने उसले आम जनताको विकासमा चाहिँ काम गर्न सक्नेछ।
ए, सल्लाहकारको टिमहरू हो।
किनभने उसको त्यो भाषा, उसको शैली, उसको टपिक जुन व्याख्या गर्ने तरिका थियो, त्यो एउटा मकै पोल्नेले पनि बुझ्ने, गिट्टी कुट्नेले पनि बुझ्ने। हामीले त त्यसलाई उठाउनु छ नि।
ओहो।
तिनीहरू धनी भए भने त नेपाल धनी भइगयो नि।
हो, त्यही त।
हामीलाई विनोद चौधरीको आज 10 खरबको सम्पत्ति होला, त्यो 20 खरब पुगेर हामीलाई के फरक थियो?
सही हो।
तर त्यो गिट्टी कुट्नेले, त्यो चिया पसल गर्नेले, मेरो घरमा भाँडा माझ्न आउनेले, मेरो घरमा काम गर्न आउनेले त्यसको पैसा, त्यसको जेबमा पैसा भयो भने त्यसले त के गर्न सक्दैन, तर उसको छोराछोरीलाई चाहिँ स्वर्णिम वाग्ले बनाइदिन्छ, के अरे हाम्रो बालेन शाहभन्दा पनि जान्ने बनाइदिन्छ।
मकै पोल्ने।
एउटा नयाँ जेनेरेसन आउँछ। हगि मैले सुरुमै हर्कको भाषण सुनेको भए म त उसलाई सुरुदेखि नै समर्थन गर्ने। हिजोदेखि मैले सुनेपछि मैले हर्कको 20वटा सिट उसले जित्नु पनि पर्दैन, प्रधानमन्त्री हुनु पनि पर्दैन। रविले 20वटा सिट पाएको हो 79 चुनावमा, 21वटा त 21मा त त्यो चिट्ठा परेको हो होइन, त्यो पनि कङ्ग्रेसकै स्वर्णिम भएको हुनाले जितेको हो।
हो, अघिल्लो चुनाव हो। हो हो।
नभएदेखि उनीहरूको जनतामा कति पपुलर छ भने इलाममा त जमानाले जब्त भएको हो नि त, हो कि होइन?
20 सिट मात्रै हो। हो हो, उपनिर्वाचनमा हो हो
त्यस कारणले रवि के हो सबैले चिनेकै थियो।
हो।
त्यो 20वटा सिट भएको भए हामीले चाहिँ अहिले राजनीति शुद्ध हुन्थ्यो भन्ने मैले सोचेको थिएँ।
ए, हर्कले 79को चुनावमा।
हर्कले 20वटा सिट ल्याइदियो भनेदेखि ऊ प्रधानमन्त्री नभएर पनि उसले आफ्नो कुरालाई राम्ररी राख्न सक्यो भनेदेखि ती बिग्रेका नेतालाई सही परिवर्तन ल्याउनलाई व्यक्ति परिवर्तन गरेर हुँदो रहेछ, व्यवस्था परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा हिजो प्रमाणित गर्यो। यसले एउटा हाम्रा भोटरहरूलाई सोच्नुपर्ने कुरा चाहिँ के दिएको छ भने यो व्यवस्था परिवर्तन गर्न आएको होइन, हामी अवस्था परिवर्तन गर्न आएको हो भनेर जुन रविले भनेको थियो, त्यो इरान जस्तो डेभलप कन्ट्रीमा त व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन हुँदो रहेछ भनेपछि यिनीहरूको सोचाइ गलत रहेछ।
हो।
अब यस्ता गलत मान्छेहरूलाई तपाईँहरू भोट दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू आफै बुझ्नुहोस्। 23 गते केटाकेटीलाई के अरे युनिफर्ममा पठाउने प्रिन्सिपल कस्तो, लिएर आउने सुजनहरू कस्तो, तिनीहरूलाई पानी बाँड्ने नगरपालिका कस्तो, त्यो सबै मोनिटर गर्ने बालेन कस्तो, जेल फोडेर निस्किने रवि कस्तो, यो सबै त सबै फेकै फेक त छ नि।
हो। हजुर हजुर।
अहिले यिनीहरूले गरेका वादा पनि सबै फेक हो।
ए।
अमेरिकनहरूले झुट बोल्नु बाहेक के गर्छ? अहिले हेर्नुहोस्, त्यहाँ मिडल इस्टमा खाडीमा आतङ्कवादी भनेर आतङ्कवादी र कट्टरपन्थीलाई चाहिँ उनीहरूले चाहिँ लडाइँ गरेर सिद्ध्याउँदैछ।
हो हो। हो।
यहाँ चाहिँ आतङ्कवादीको आधारले चाहिँ यहाँ चुनाव जिताउन खोज्दैछ। हिजो बेलुकादेखि चाहिँ मान्छे आम नेपालीलाई यो चुनावबाटको चाहिँ इन्ट्रेस्ट हटेको देख्छु।
किन, कसरी?
यो हाम्रा करिब 30-35 लाख भाइ बहिनीहरू मध्यपूर्वमा फँसेका छन् खाडीमा है।
हो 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 हो।
त्यो इजरायल र इरानको मात्रै लडाइँ हुन्छ भन्ठानेको थियो, तर त्यसले खाडी देश बाहेक साइप्रसमा पनि इरानले अहिले मिसाइल हान्यो त्यहाँको ब्रिटिस बेसमा।
हो। हो। हो।
भनेपछि यसलाई मुसलमान भर्सेस क्रिस्चियन अनि यहुदी, अब बिस्तारी बिस्तारी यो पाकिस्तान हुँदै हामी हिन्दू सनातनी विरुद्धको धर्म युद्धमा परिणत गरिसक्यो।
ए।
यो अब छिटै सेलाउने युद्ध देखिनँ मैले। यो सेलाउनलाई केही टाइम लाग्छ। यसले हाम्रा त्यहाँ भएका केटाकेटीहरूको जीवन खतरामा छ। त्यति मात्रै होइन, उनीहरूको व्यवसाय खतरामा छ।
हो।
जुन दुःख गरेर त्यहाँ गए तिनीहरूको अब कस्तो हुन्छ भविष्य?
हो।
किनभने यो लडाइँबाट फेरि तङ्ग्रिनलाई ती खाडी देशलाई केही नभए पनि 6 महिना लाग्छ।
हो।
ती भाइ बिना यहाँ फर्केर आयो भने यो अहिलेको बालेन रविले हात हल्लाएर तिनीहरूलाई सन्तुष्ट गर्न सक्छ त? के छ कार्यक्रम? होइन, त्यस कारणले
उनीहरूले 12 लाखलाई रोजगारी दिने भन्दै थिए 5 वर्षमा करार पत्रमा।
होइन 12 लाख होइन, त्यो छोड्नुहोस् न, पर्सि आएपछि चाहिँ के गर्छ?
19 लाख 20 लाख रहेछन् त्यहाँ खाडीमा क्षेत्रमा मात्रै।
होइन, त्यो कुरा छोड्नुहोस् कि अब पर्सि आउँदाखेरि चाहिँ के हुन्छ, कसले दिन्छ कसले दिँदैन।
हो हो।
होइन, बाढी तपाईँको घरमा पसिसक्यो, तपाईँ भाग्ने कि त्यहाँ चाहिँ बालेन आएर बचाइदिन्छ भनेर बाढीसँग भाग्ने हो। ती भाइ बिनाको जिन्दगी खतरामा छ, उनीहरूको व्यवसाय खतरामा छ। त्यति मात्रै होइन, नेपाल सरकार यो देश टिकेकै तिनीहरूको कमाइले हो नि त। त्यही रेमिटेन्स नआएदेखि यो बालेनले कहाँबाट तलब खान्छ, यो देश कसरी चलाउँछ?
हो। हो।
त्यो सोच्नुपर्ने बेलामा अहिले नेताले सोचेको छैन, तर आम जनता कसै न कसैको छोराछोरी त छ नि त्यहाँ। जुन दिन रविले आजभन्दा 4 वर्ष पहिले गृहमन्त्री हुने भयो भनेर न्युज आउँदाखेरि उसले उसको शपथ ग्रहण गर्नुभन्दा पहिले बिहान मैले आजको प्रेसमा रोहित भण्डारी भाइले मेरो इन्टरभ्यू लिँदाखेरि रविले 3 करोड नेपालीलाई ठग्यो है, धोका दियो भन्ने मान्छे मै हो नि त। त्यस बेला त मलाई कतिले गाली गरे, हेर्नुहोस्, कतिले गाली गरे, कतिले गाली गरे। त्यहाँ त्यही दिनदेखि मलाई इन्डियन दलाल भन्छ। अब दलाल भएको भए मै सरकार बनाइदिन्थेँ होला नि त, त्यति बुद्धि त छ होला नि।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज पनि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई एका बिहानै पक्राउ परे। एकपछि अर्को गर्दै दुर्गा प्रसाईलाई पटक पटक किन पक्राउ गरिएको हुनसक्छ? उनले त 16 गते, फागुनको 16 गते राजा ज्ञानेन्द्र सडकमा आउँदैछन्, राजपरिवार पनि आउँदैछन्, सम्पूर्ण देशवासी सडकमा आउनुहोस्, अब निर्णायक लडाइँ लडौँ भनेर भन्दै थिए। तर फेरि राजा ज्ञानेन्द्र सडकमा आएको पनि देखिएन शनिबार 16 गते। आज फेरि आइतबार उनी पक्राउ परे। कसरी हेर्नुभयो यसलाई?
यो सरकारको नाकामी हो, यो सरकार डराएको छ। यो सरकारलाई चुनाव मैले गराउन सक्दिनँ भन्ने उसलाई मनमा डर छ, त्यस कारणले यो गरिरहेको छ। यो गर्नु नहुने चिज हो। यो दुनियाँ हँसाएको छ।
हजुर।
यसले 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 हाम्रो सरकारमाथिको अविश्वास झन् घटाएको छ। अब यो त यति पनि नबुझ्ने कस्ता मन्त्री हुन्छन् त्यो मलाई थाहा छैन।
भन्नाले कि यो पटक पटक पक्राउ पर्नु पछाडि सरकार नै चुनाव बिथोल्न लागिरहेछ कि भनेर पनि आशंका त जन्मायो नि, होइन?
यो कोनी के गर्नेलाई भन्दा कोनी केलाई चाहिँ लाज लागेको जस्तो हामीलाई लाज लागिसक्यो यो सरकारको व्यवहार देख्दाखेरि। दुनियाँले के भन्यो होला, एउटा दुर्गाले 7 पल्ट समात्दाखेरि पनि यिनीहरूको चित्त नबुझ्ने भए किन छोडिराखेको, राखेको राखे गरिदिएको भए भइहाल्थ्यो नि।
पक्राउको नाटक गरेर आयो यो सरकारले दुर्गा प्रसाईमाथि।
यो आफ्नो नाकामी हो, यसलाई योभन्दा बेसी नभनौँ, यसको केही मतलब छैन। न उनले भाँड्ने कुरा गरेको थियो यसपालि, उनले त भात खाऊ गएर भोट हाल देश बिगार भनेकै छ त नि।
हो।
म म त चुनावमै म त भोटै हाल्दिनँ, किनभने यो व्यवस्थामाथि मलाई विश्वास छैन। यसै यही व्यवस्थाले नै हाम्रो देश डुबाएको हो, यही व्यवस्था भएको हुनाले नेताले मनपरी गर्न पाएको हो। त्यस कारणले मलाई त्यसको मतलब छैन।
हजुर।
अब के गर्छ के गर्दैन होइन, त्यो सुशीलाजीकै कुरा भयो है।
ओहो।
अब यसमा बोलेर समय बर्बाद नगरौँ होला मेरो विचारमा।
हजुर। अब राजाको पछिल्लो अभिव्यक्ति जुन अब चुनाव मात्रै समाधान होइन भन्ने कुरा र दुर्गा प्रसाईले राजा पनि सडकमा आउँदै हुनुहुन्छ भन्ने कुरा, यो के, यो खासै गुन्जाइस मिलेन कि के हो? सडकमा राजा आउन सक्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
त्यो छैन, राजा त्यस्तो केटाकेटी पनि होइन, होइन, राजा त्यसरी सडकमा आउने पनि होइन। राजाले सर्वपक्षीय भेला गर्नु भनेको कुरा त्यो चाहिँ सही हो, हामीले नै उठाएको कुरा हो।
हो हो।
किनभने यो व्यवस्थाले देश चल्दैन भन्ने हिसाबले नै 24 गते आएको हो नि त। नभएदेखि 7-7 पल्ट चुनाव भएर मान्छे पनि फेर्न नसक्नु, व्यवस्था पनि फेर्न नसक्नु, अवस्था पनि फेर्न नसक्नु, अनि 24 गते भदौको आन्दोलन भएको हो नि त।
हो हो।
अनि यही व्यवस्थाले फेरि चलाउँछु भनेर नयाँ पार्टी भन्ने, नयाँ उम्मेदवार भन्नेलाई हामी के भनौँ, सधैँ भनौँ कि दिमाग खुस्केको भनौँ? त्यो भनेर मैले अर्को चिज देखाएको छैन।
हजुर। अहिले राजसभाको जुन ढङ्गले रवि बालेन जहाँ गयो त्यहीँ भिड देखिन्छ। हिजो शनिबार त गुन्डुमा पनि गएको थिए, त्यहाँ पनि त्यस्तै भिड देखियो। यो कसरी हेर्नु भएको छ? रवि बालेन जहाँ गयो त्यहीँ भिड, त्यो आकर्षण हो कि अथवा त्यो के हो?
मैले हिजो बेलुकादेखि चाहिँ मान्छे आम नेपालीलाई यो चुनावबाटको चाहिँ इन्ट्रेस्ट हटेको देख्छु।
किन, कसरी?
यो हाम्रा करिब 30-35 लाख भाइ बिनाहरू मध्यपूर्वमा फँसेका छन् खाडीमा है।
हो। हो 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 हो
त्यो इजरायल र इरानको मात्रै लडाइँ हुन्छ भन्ठानेको थियो, तर त्यसले खाडी देश बाहेक साइप्रसमा पनि इरानले अहिले मिसाइल हान्यो त्यहाँको ब्रिटिस बेसमा।
हो हो हो
भनेपछि यसलाई मुसलमान भर्सेस क्रिस्चियन अनि यहुदी, अब बिस्तारी बिस्तारी यो पाकिस्तान हुँदै हामी हिन्दू सनातनी विरुद्धको धर्मयुद्धमा परिणत गरिसक्यो।
ए
यो अब छिटै सेलाउने युद्ध देखिनँ मैले। यो सेलाउनलाई केही टाइम लाग्छ। यसले हाम्रा त्यहाँ भएका केटाकेटीहरूको जीवन खतरामा छ। त्यति मात्रै होइन, उनीहरूको व्यवसाय खतरामा छ।
हो
जुन दुःख गरेर त्यहाँ गए तिनीहरूको अब कस्तो हुन्छ भविष्य?
हो
किनभने यो लडाइँबाट फेरि तङ्ग्रिनलाई ती खाडी देशलाई केही नभए पनि 6 महिना लाग्छ।
हो हो।
ती भाइ बिना यहाँ फर्केर आयो भने यो अहिलेको बालेन रविले हात हल्लाएर तिनीहरूलाई सन्तुष्ट गर्न सक्छ त? के छ कार्यक्रम है? त्यस कारणले
उनीहरूले 12 लाखलाई रोजगारी दिने भन्दै थिए 5 वर्षमा करार पत्रमा।
होइन 12 लाख होइन, त्यो छोड्नुहोस् न, पर्सि आएपछि चाहिँ के गर्छ?
19 लाख 20 लाख रहेछन् त्यहाँ खाडीमा क्षेत्रमा मात्रै।
होइन, त्यो कुरा छोड्नुहोस् कि अब पर्सि आउँदाखेरि चाहिँ के हुन्छ, कसले दिन्छ कसले दिँदैन होइन।
हो हो।
बाढी तपाईँको घरमा पसिसक्यो, तपाईँ भाग्ने कि त्यहाँ चाहिँ बालेन आएर बचाइदिन्छ भनेर बाढीसँग भाग्ने हो। ती भाइ बिनाको जिन्दगी खतरामा छ, उनीहरूको व्यवसाय खतरामा छ। त्यति मात्रै होइन, नेपाल सरकार यो देश टिकेकै तिनीहरूको कमाइले हो नि त। त्यही रेमिटेन्स नआएदेखि यो बालेनले कहाँबाट तलब खान्छ, यो देश कसरी चलाउँछ?
हो हो
त्यो सोच्नुपर्ने बेलामा अहिले नेताले सोचेको छैन, तर आम जनता कसै न कसैको छोराछोरी त छ नि त्यहाँ, हो कि होइन?
हो
मेरो विचारमा हाम्रो करिब 50-60 लाख चाहिँ परिवार छ है।
हो हो
60 लाख परिवारमा 50 लाखको त एकजना न एकजना त खाडीमै छ। अब मेरो परिवारबाट नभए तापनि मैले हुर्काएको केटो मेरो घरमा काम गर्ने त्यसको छोरो छ, हेर्नुहोस्, त्यो गएको 6 महिना मात्रै भएको छ अघि मैले पढाएँ, सब चिज गरेँ, हुर्कियो, त्यो गयो।
हो हो। अनि अनि हो हो
अब त्यसको खर्च त नउठ्ने भयो नि त।
हो हो हो।
त्यति मात्रै होइन, अब मेरो विचारमा 2-3 लाख चाहिँ प्रोसेसमा होला।
ओहो।
कति त अहिले एयरपोर्टमा बिजोग भएको भनेर सुन्दैछु।
अनि हो त।
यहाँ खाने पैसा छैन, बस्ने पैसा छैन,
होइन, यहाँबाट पनि हजारौँ जान्थे, अहिले उनीहरू रोकियो।
होइन, काठमाडौँ एयरपोर्टमा बसिराखेका छन्।
हो हो हो।
अब घर जाऊ भनिदिएको छ, कोहीसँग घर जाने पैसा नहोला। त्यो त्यहाँ गएर यो पर्यटन मन्त्रालय या सरकारले या सिडिओले गएर तिनीहरूको के छ मर्म, गाडी छैन भनेदेखि गाडीको बन्दोबस्त गरिदिने, पैसा छैन भने घर जाने खर्च त दिनुपर्छ।
हो, यतातिर ध्यान छैन यिनीहरू।
त्यतापट्टि कसैको ध्यानै छैन।
हात हल्लाउने गाडीमा बस्ने, हात हल्लाउने भोट माग्ने होइन।
बस त्यो मात्रै होइन, उनीहरूले बनाएको सरकारले जनतालाई हेरेकै छैन। कसरी बालेनलाई त्यहाँ प्रधानमन्त्री बनाइदिउँ, त्यसपछि अनि आफू चाहिँ एउटा सम्मानित पदमा जाउँ भनेर सोचेको छ।
ए, त्यही आशमा बसिरहेको छ।
त्यो आशा हो। तर अब अहिले मैले सबै नेपाली चिन्तित छ, म चाहिँ चिन्तित छु। अघि
के चुनाव अब यो जस्तो खाडी मुलुकमा जसरी द्वन्द्व चर्क्यो, शनिबार बिहानै अमेरिकाको साथ पाएर इजरायलले इरानमा होइन आक्रमण गर्यो, त्यसपछि प्रत्याक्रमणमा खाडीका 6-7वटा देशमा अब बहराइन, अब होइन तपाईँले भन्नुभयो अरू देश साइप्रस गर्दा त 7, 8, 8, 9 देशै अरू धेरै इराक हो।
साइप्रस होइन, 10वटा त खाडी देश भयो। खाडी देश बाहेक साइप्रसमा हान्यो भनेपछि त यो त के भयो, साइप्रस त एउटा क्याथोलिक कन्ट्री हो नि त, क्रिस्चियन देश हो।
अनि क्रिस्चियन देश होइन।
त्यहाँ हान्नु भनेपछि यो धार्मिक युद्ध गराउँदैछ, कुरा यो हो नि।
ए
अब अहिले हेर्नुहोस्, अहिले इरानको आकाशमाथि अमेरिका र इजरायलको कन्ट्रोल छ, उसको एउटा प्लेन उड्न सक्दैन, आकाश छैन।
ओहो।
नेभी, अमेरिकन नेभीले सिधै दिइसक्यो, अब कसरी लड्छ त? अब त उही गुरिल्ला लडाइँ गर्नु बाहेक मात्रै अरू केही उपाय छैन।
हो ओहो।
अब त जुन मुसलमानहरू अमेरिकामा छ तिनीहरूले अब धार्मिक युद्ध गर्ने भए, फेरि ट्विन टावर भत्काउने भए, त्यहाँ आत्मघाती बम पड्काउने भए, जसरी भारतमा पाकिस्तानले आतङ्कवादी पठाउँछ, त्यो गर्नुभन्दा अर्को उपाय त भएन।
हो।
अब अहिले लडाइँ कसले लड्दैछ भन्नुहुन्छ भने त्यहाँको हमासले, हिजबुल्लाले, अनि आइएसआइएसले, अनि हुतीले लडिराखेको छ, आतङ्कवादी सङ्गठनहरूले लडिराखेको छ।
ओहो।
आतङ्कवादी सङ्गठनले लडेर देश त जित्दैन नि त, हगि।
हो हो।
तर के गर्छ भने देशलाई अस्थिर बनाउँछ, जनताको काम कारवाही जुन हुन्छ, आफ्नो पेसा जुन हुन्छ, त्यसमा उनीहरूले चाहिँ ब्याधा हाल्छ। अनि हाम्रो नेपालीले के गर्छ? त्यस्तो ठाउँमा जहाँ आतङ्कवादी हुन्छ त्यहाँ यहुदी र क्रिस्चियन मात्रै होइन, अब हामी हिन्दूहरूलाई पनि उनीहरूले टार्गेट गर्छ।
हो।
अनि यो एउटा दुनियाँमा नै उथल पुथल गराउन खोजेको यो देखियो।
ओहो हो।
लडाइँले त नजित्ने भयो, आकाश छैन, समुद्र छैन, जमिनबाट पैदल ट्याङ्क गर्ने हो भने माथिबाट हानिदिइहाल्छ, त्यो एक कदम पनि अगाडि बढ्न सक्ने। आजको युग यो छ नि त। त्यो यस्तो अवस्थामा हाम्रो हालत चिन्ताजनक छ।
ओहो।
अब चुनाव के हुन्छ कस्तो हुन्छ मलाई थाहा छैन, तर अहिले कराँचीमा विरोध भइराखेको छ।
होइन, अफगानिस्तान र पाकिस्तानमा फेरि खुला युद्ध घोषणा भइसक्यो।
होइन, त्यो त छँदैछ कि, तर के छ भने अहिले अमेरिकन एम्बेसीमा त्यहाँ विरोध प्रदर्शन गर्न जाँदाखेरि त अमेरिकन एम्बेसीभित्रबाट गोली हानेर 12 जना त मारिदियो।
ओहो। हो हो हो।
हेर्नुहोस्, अहिले
पाकिस्तान स्थित अमेरिकी एम्बेसीमा होइन? हो।
जम्मू कश्मीरमा त्यहाँ मुसलमानहरूले प्रदर्शन गरेका छ। अब त्यो बिस्तारै बिस्तारै तल झर्ला, अनि युपीमा होला, दिल्लीमा होला,
भनेपछि यो त विश्वव्यापी फैलन भयो होइन?
विश्वव्यापी फैलिने हो। अब हाम्रो नेपालमा आउँछ। अस्ति तपाईँको गौरमा हिन्दू मुसलमानको दङ्गा भयो, त्यसको तुरन्तै पछि वीरगन्जमा भयो।
हो। हो।
अब त्यही एरियामा भारतबाट आएका बङ्गलादेशीहरू 20 लाख छ भन्छ। अनि त्यहाँ हिन्दू मुसलमानको भोलिदेखि हाम्रो हिन्दूहरूको होली पर्व छ, सनातनीहरूको छ कि छैन?
हो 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 हो।
अब त्यही पर्वमा उनीहरूले न्यु खोजेर त्यहाँ दङ्गा फसाद गरिदियो भने चुनाव त सुई भइगयो नि। यस्तो चिजमा यो सरकारको ध्यान पुगेको छैन। अहिले कम्तीमा पनि एउटा सिक्युरिटी काउन्सिलको मिटिङ हुनुपर्ने थियो, होइन, सरकारले बोलाउनु पर्ने थियो।
त्यसमा माग गर्नुपर्ने थियो है। ओहो।
अनि केही नभए पनि सरकारले यी जुन मेन मेन पार्टीहरू छन्, खास गरी तराईका पार्टीहरूको एउटा सर्वदलीय बैठक बोलाउनु पर्ने थियो।
ओहो।
शान्ति सुरक्षा कायम गर्न त आखिर पार्टीहरूकै ठुलो हात हुन्छ, हो कि होइन?
हो। ओहो। ओहो।
उनीहरूले साथ दियो भने सुरक्षा फौजले शान्ति सुरक्षा कायम गर्न सक्छ, उनीहरूले साथ दिएन भनेदेखि त सुरक्षा फौजले के गर्न सक्छ?
हो।
अब यो चिज चाहिँ शङ्का उब्लेको छ, त्यस्तो चाहिँ नहोस्, मारकाट नहोस्।
हो हो हो।
तर जसले जिते पनि जसले हारे पनि यही 12 बुँदे आउने हो, सबैले बुझिसके। यिनै हाम्रा भाइ बहिना जसले यो देश चलाइदिएको छ उनीहरूको कमाइले तिनीहरूकै बिजोग हुने हो।
हो।
यो बालेन प्रधानमन्त्री आए पनि यहाँ अब बेरोजगारहरू खाडी देशबाट आउने भए है, तिनीहरूले नै यो सरकार, नयाँ सरकार बनेको सरकार 6 हप्ता टिक्न दिँदैन नि।
हजुर, हर्क साम्पाङले उठाएको मुद्दाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ यो एमसिसीको विषयमा? जस्तो अहिले अमेरिकी सैन्य बेसहरूमा खाडी क्षेत्रमा इरानले जसरी हानेको छ, भोलि त्यस्तै नहोला भन्न सकिँदैन है नेपालमा पनि एमसिसी एसपिसीको कुराहरू जोडी देखाएर।
होइन, मैले त्यो कुरा छोड्नुहोस्, अमेरिकनको कुरा गर्नुहोस् न। एमसिसी यो त एउटा प्रोग्राम हो, होइन?
हो।
तपाईँ अमेरिका नै लागेको छ अहिले बालेन र रविहरूको पछाडि डिप स्टेट लागेको छ।
ए
म त सुरुदेखि नै भनिराखेको छु नि, यो नेपाली शक्तिले यो जम्मा गरेकै होइन यो शक्ति, त्यस कारणले यो हाम्रो प्योर नेपाली शक्ति नै होइन, त्यतापट्टि नजानुहोस्।
ए
तर अस्ति हर्कको हेर्नुहोस्, हर्क त मेरो अलिकता माया पनि छ, किनभने म जन्मिएको धरान हो है, ऊ पनि धरानकै भएको हुनाले मेरो जन्म टाउनबाट ऊ आएको हुनाले मेरो अलिकता बेसी झुकाव छ
हो। हो हो। गृहनगरबाट होइन? हो हो
होइन। गृहनगर नभन्नु, जन्मनगर, अब त म त्यहाँ बस्दिनँ, जन्मस्थान हो।
हो, जन्मस्थान हो। हो हो।
तर हिजो हो क्या अरे, हिजो हो कि होइन,
हिजो हो जाउलाखेलमा कार्यक्रमहरू भव्य।
बोल्दाखेरि उसको भाषण अहिले मैले कहिल्यै सुनेको थिएन अघि पुरा पुरा भाषण चाहिँ।
ए हिजो सुन्नुभयो? हो।
अब क्लिपहरू सुन्नु बेग्लै चिज हो, क्लिपले मान्छे चिनिँदैन क्या।
ए हो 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 हो
दुई तिनवटा चिजले मान्छेको क्यारेक्टर चिनिन्छ, एउटा बोलीबाट, त्यो बोलीको उच्चारणबाट, उसको बडी ल्याङ्ग्वेजबाट, आँखाबाट, यसबाट मान्छे चिनिन्छ।
हो हो।
मैले हर्कको भाषण सरल, मान्छेको मन छुने, आम जनताले बुझ्ने भेटेँ। मैले हर्क यस्तो छ भनेर सोचेको थिएन।
ए तपाईँलाई मन पर्यो हर्कको भाषण त्यसो भए हिजोको?
यो गगनहरूभन्दा धेरै राम्रो, धेरै राम्रो
ए ए अहिलेको समकालीन युवा नेता भन्नेहरूका मध्ये हर्कको राम्रो लाग्यो तपाईँलाई भाषण कला?
मलाई सही लाग्यो। उसँग भोलि गएर एडभाइजर राम्रो, टेक्निकल एडभाइजर, जान्ने एडभाइजर, फाइनेन्सियल एडभाइजर राम्रो भयो भने उसले आम जनताको विकासमा चाहिँ काम गर्न सक्नेछ।
ए सल्लाहकारको टिमहरू हो।
किनभने उसको त्यो भाषा, उसको शैली, उसको टपिक जुन व्याख्या गर्ने तरिका थियो, त्यो एउटा मकै पोल्नेले पनि बुझ्ने, गिट्टी कुट्नेले पनि बुझ्ने। हामीले त त्यसलाई उठाउनु छ नि।
ओहो।
तिनीहरू धनी भए भने त नेपाल धनी भइगयो नि।
हो, त्यही त,
हामीलाई विनोद चौधरीको आज 10 खरबको सम्पत्ति होला, त्यो 20 खरब पुगेर हामीलाई के फरक थियो।
सही हो।
तर त्यो गिट्टी कुट्नेले, त्यो चिया पसल गर्नेले, मेरो घरमा भाँडा माझ्न आउनेले, मेरो घरमा काम गर्न आउनेले त्यसको पैसा, त्यसको जेबमा पैसा भयो भने त्यसले त के गर्न सक्दैन, तर उसको छोराछोरीलाई चाहिँ स्वर्णिम वाग्ले बनाइदिन्छ, के अरे हाम्रो बालेन शाहभन्दा पनि जान्ने बनाइदिन्छ।
मकै मकै पोल्ने।
एउटा नयाँ जेनेरेसन आउँछ। हगि मैले सुरुमै हर्कको भाषण सुनेको भए म त उसलाई सुरुदेखि नै समर्थन गर्ने। हिजोदेखि मैले सुनेपछि मैले हर्कको 20वटा सिट उसले जित्नु पनि पर्दैन, प्रधानमन्त्री हुनु पनि पर्दैन।
रविले 20वटा सिट पाएको हो 79 चुनावमा, 21वटा त 21मा त त्यो चिट्ठा परेको हो होइन, त्यो पनि कङ्ग्रेसकै स्वर्णिम भएको हुनाले जितेको हो।
हो, अघिल्लो चुनाव हो, हो हो,
नभएदेखि उनीहरूको जनतामा कति पपुलर छ भन्ने इलाममा त जमानतै जब्त भएको हो नि त, हो कि होइन?
20 सिट मात्रै हो, हो हो, उपनिर्वाचनमा हो हो
त्यस कारणले रवि के हो सबैले चिनेकै थियो।
हो।
त्यो 20वटा सिट भएको भए हामीले चाहिँ अहिले राजनीति शुद्ध हुन्थ्यो भन्ने मैले सोचेको थिएँ।
ए हर्कले 79 को चुनावमा
हर्कले 20वटा सिट ल्याइदियो भनेदेखि ऊ प्रधानमन्त्री नभएर पनि उसले आफ्नो कुरालाई राम्ररी राख्न सक्यो भनेदेखि ती बिग्रेका नेतालाई सही ठाउँमा ल्याइदिन्थ्यो।
भन्नाले राजनीति धेरै हदसम्म सँगालिसक्थ्यो, सँगालिन्थ्यो अहिलेसम्म।
होइन, यसपालि उसले 20 ल्याइदियो भने उसले, किनभने म उसको बहुमत त कसैको पनि आउँदैन, त्यो त
हो, यो निर्वाचन प्रणाली नै त्यस्तै छ।
होइन। निर्वाचन प्रणाली मात्रै होइन कि स्वतन्त्र पार्टीका आफ्नै नेताहरूले भनिसके हामी 100 पार हुँदैन भनिसकेपछि कुरा होइन, त्यो छ।
हो, जनमत विभाजित छ नि त, हो, धेरै पार्टी छन्।
उसको 20वटा आइदियो भनेदेखि उसले स्वर्णिमलाई तहलाइदिन्छ, हामीले खोजेको त्यो हो नि। उसले बालेन प्रधानमन्त्री भयो भने बालेनलाई कज्याइदिन्छ, अघि रवि त हाउसमै जान पाउँदैन, उसको त कुरै नगरौँ। गगनलाई चाहिँ कान समातेर उठबस गराइदिन्छ। त्यो चाहिँ मैले हिजो महसुस गरेँ।
हर्क साम्पाङको त्यो भाषणले तपाईँ त बुझ्नुभयो।
किनभनेदेखि मैले उसको मनको कुरा बुझेँ क्या, उसको बोल्ने स्टाइल, ऊ स्टाइल, त्यसले के हुन्छ भने तपाईँ र म बोलेपछि तपाईँ काइते कुरा गर्दै हुनुहुन्छ भनेर म त बुझ्छु नि त, होइन?
हो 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 हो
म त्यही अनुसारले तपाईँलाई छल्छु। त्यो छल कपट चाहिँ मैले देखिनँ हिजो, त्यो चाहिँ मलाई राम्रो लागेको छ।
हो। तपाईँले जसो इन्टरभ्यूहरूमा
म यो चुनावमा हर्कलाई मेरो शुभकामना छ,
जितको शुभकामना दिनुहुन्छ
उसले 20वटा सिट कम्तीमा ल्याओस्, त्यो मेरो शुभकामना छ।
भनेपछि तपाईँले जसरी जनताको नेता भनिराख्नु भएको थियो इन्टरभ्यूमा, त्यो जनताको नेता चाहिँ हर्क साम्पाङमा त्यो देखियो प्रश्न?
रछ मैले देखेँ नि त, रछ भनेको मैले त त्यतिखेरै भनेको थियो, झापा 5मा हर्क लडेको भए उसँग उसको भाषण सुन्नुभन्दा पहिले मैले भनेको हर्कले गएर त्यहाँ लड्नु पर्थ्यो, लडेको भए बालेन र केपी दुइटालाई हराइदिन्थ्यो,
केपी ओली? ए हर्क साम्पाङले झापा 5मा बालेन शाह केपी ओली दुवैले चिप्ल्याइदिन्थ्यो होइन, हराइन्थ्यो,
चिप्लाइदिन्थ्यो भने हराइदिन्थ्यो भन्नुहोस् न।
हराइदिन्थ्यो भनेपछि।
चिप्लाउन
हजुर
त फौल हान्नुपर्छ नि।
हजुर, यहाँनिर भन्छ रवि बालेन गगन भन्दा पनि भिजनरी चाहिँ हर्क साम्पाङ देखियो यहाँको नजरमा।
उसले नेपाल बुझेको छ, नेपाली बुझेको छ, नेपालीको पिरमार्का उसले सहेको छ, अनुभव गरेको छ।
ओहो,
त्यो चाहिँ मैले हिजो त पाएँ।
हजुर। अब राष्ट्रिय राजनीति अब जुन ढङ्गको अहिले विश्व युद्ध नै हुने सम्भावना हामीले बिचमा कुराकानी गऱ्यौँ, अब के छ हामी अब यो देश बचाउन कसरी लाग्ने होला? श्याम बस्नेतज्यू, यहाँले के देख्नु भएको छ अबको हाम्रो भविष्य कसरी के गरेर अगाडि बढाउँदा राम्रो हुन्छ?
अब म त सुरुदेखि नै यो व्यवस्थामा परिवर्तन ल्याउनुपर्छ भनेर भन्ने मान्छे हो।
हो हो
हिजै सुरु भएको हो इरानको लडाइँ, हो कि होइन?
हो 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 हो
मैले हिजोदेखि नै के थाहा पाएँ भने खुमेनी हिजै मरेको हो, होइन?
हो हो हो
खुमेनी मरेपछि त्यहाँ विद्रोह भइराखेको थियो, त्यो विद्रोहीहरूले त्यहाँ सत्ता परिवर्तन गर्छ भनी ठानेको थिएँ। सत्ता त परिवर्तन भएन, है?
हो, उल्टै सरकारको समर्थनमा आइरहेछ।
त्यही त समर्थनमा आइराखेको छ भनेपछि त सत्ता परिवर्तन ल्याउनलाई व्यक्ति परिवर्तन गरेर हुँदो रहेछ, व्यवस्था परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा हिजो प्रमाणित गर्यो। यसले एउटा हाम्रा भोटरहरूलाई सोच्नुपर्ने कुरा चाहिँ के दिएको छ भने यो व्यवस्था परिवर्तन गर्न आएको होइन, हामी अवस्था परिवर्तन गर्न आएको हो भनेर जुन रविले भनेको थियो, त्यो इरान जस्तो डेभलप कन्ट्रीमा त व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन हुँदो रहेछ भनेपछि यिनीहरूको सोचाइ गलत रहेछ।
हो
अब यस्ता गलत मान्छेहरूलाई तपाईँहरू भोट दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरू आफै बुझ्नुहोस्। मैले त भन्दिनँ, यति मात्रै हो।
हजुर।
अहिले जस्तो हर्क साम्पाङले पनि भनेका छन्, निर्वाचनको सम्पूर्ण सुरक्षा कमान्ड चाहिँ नेपाली सेनाले लिँदाखेरि दलको प्रतिनिधिविहीन भएर मतपेटिका यताउता नेपाली सेनाले नै लाने हो भने त्यो निर्वाचन निष्पक्ष नहुन सक्छ। यो सरकारले सायद निष्पक्ष चुनाव नगर्ने त होइन अथवा नगर्न त सक्छ भन्नाले शङ्का जन्मायो निष्पक्ष चुनाव हुनेमा। कसरी हेर्नुमा चाहिँ यो नेपाली सेनाले पहिलोपटक निर्वाचनको सम्पूर्ण नियन्त्रण नै उनले उक्त संस्थाले गर्ने अथवा नेपाली सेनाले गर्ने कुराहरू यो सुरक्षा संवेदनशीलताका कारण अथवा परिस्थिति यो ढङ्गले अगाडि बढेका कारण नेपाली सेनाले सम्पूर्ण निर्वाचनको सुरक्षाको कमान लिने कुरा जसरी आइरहेको छ त्यसमा हर्क साम्पाङले आपत्ति जनाउनु भएको छ। यहाँको चाहिँ के छ यसमा विषय?
होइन, मैले पनि पहिले चाहिँ त्यही सोचेको थियो हगि, तर यस बिचमा गृहमन्त्रीले बुथबाट काउन्टिङ सेन्टरसम्म लाने जिम्मेवारी चाहिँ पुलिसको हो भनेर भनेको छ हगि।
हो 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 अहिले बनेको हो हो
भनेपछि पुलिस इन्भल्भ छ नि त, सेना त बाहिर सेन्ट्री मात्रै बस्ने भयो, हो कि होइन?
ओहो
भित्र काउन्टिङ सेन्टरमा या बाटोमा चेन्ज गर्यो भने त पुलिसले गर्ने भयो, हो कि होइन?
ओहो।
पुलिसको मन्त्री को छ, को छ भन्नुहोस् त? पुलिस
अहिले त मन्त्री त ओमप्रकाश अर्याल नै भइहाल्यो,
कसको कसको सिफारिसमा भएको?
यो त बालेनकै सिफारिसमा हो।
अनि अर्को कुरा
ए अहिले पनि निष्पक्ष चुनाव हुनेमा शङ्का छ त्यसो भए?
यही सरकारले गर्छ, अरूले कसले धाँधली गर्छ? तपाईँले धाँधली गर्ने होइन होला, हर्कले गर्ने होइन होला, गगनले गर्ने होइन होला, जसको सरकार छ उसैले गर्छ। त्यसैले त चुनावको बेलामा प्रधानमन्त्री हुन खोज्छ, हो कि होइन?
हो हो हो
र यो जुन बीबीसीको डकुमेन्ट्री आयो होइन, त्यो डकुमेन्ट्रीमा पुलिसलाई बदनाम गरेको छ, हो कि होइन?
हो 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 हो
एक त 24 गते पुलिसलाई नै नाङ्गो पारेको बालेनहरूले नै हो, हो कि होइन?
हजुर हजुर
के अरे जेल फोड्ने पनि स्वतन्त्र पार्टी नै हो, हो कि होइन?
हो
त यही पुलिसलाई झन् डिमोरलाइज गर्नको लागि, उनीहरूको आत्मबल कमजोर पार्नको लागि त्यो बीबीसीको डकुमेन्ट्री ल्याएको अब अन्दाज भइसक्यो। किनभने यतापट्टि पुलिसको जिम्मा दिएको छ बुथदेखि पोलिङ सेन्टर र पोलिङ सेन्टरको भित्रको इन्चार्ज दिइसकेपछि अनि त्यसपछि बीबीसीको डकुमेन्ट्री आएको छ।
हो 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 अनि
त यो त 24 गतेदेखिकै षड्यन्त्र हो, यो सरकारै षड्यन्त्रबाट बनेको हो, यो सरकारकै काम षड्यन्त्र गरेर बालेनलाई बहुमत दिलाउनु हो, जुन चिज आएन। हेर्नुहोस्, नआउने भएपछि यिनीहरूका मालिकहरू पनि खुसी छन् जस्तो मलाई लाग्दैन है। यो कुरा
मान्छे बालेन शाहहरूलाई यो रवि रासोपालाई नै अगाडि बढाउन नेपाली जनताको नजरमा राम्रो देखाउन चाहिँ यो डकुमेन्ट्री बाहिर आयो।
हो, त्यो मात्रै होइन,
तत्कालीन सरकार र पुलिसलाई मात्रै बदनाम गरेर हेर्नु त टिओपीको ट्याग लगाएर पुरै बुलेट गाडीमा पुरै होइन त्यो अराजक तरिकाले आन्दोलन गर्ने त्यो गतिविधि केही देखाएन। संसद भवनमा पुरै त्यो हतियारसहित अब त्यो संसद भवन तोडेको कुराहरू केही देखाएन, खालि त्यो प्रहरीले गोली चलाएको मात्रै एङ्गल खिचेर आयो।
होइन त्यो गरे
अर्को कुरा नेपालको इन्टेलिजेन्स के हो, पुरै त्यो प्रहरीले हेडक्वार्टरबाट भन्नाले त्यो कमान्ड गरिरहेको कुरा हो नि त। त्यो अहिलेको त्यति बेलाको तत्कालीन आइजिपी चन्द्रपुर खाबुङले कुनै अन्तर्वार्तामा कुनै मिडियामा दिएर त्यो सबै फेको, हामीले त्यस्तो केही भनेको छैन, त्यो बिबिसीले नक्कली बनाएको अडियो सबै त्यो स्क्रिप्ट भनेका छन्। तैपनि त्यो यदि सत्य हो भने त त्यसरी जानु त राम्रो होइन नि राष्ट्रिय सुरक्षाको हिसाबले।
होइन। 23 गते केटाकेटीलाई के अरे युनिफर्ममा पठाउने प्रिन्सिपल कस्तो, लिएर आउने सुजनहरू कस्तो, तिनीहरूलाई पानी बाँड्ने नगरपालिका कस्तो, त्यो सबै मोनिटर गर्ने बालेन कस्तो, जेल फोडेर निस्किने रवि कस्तो, यो सबै त सबै फेकै फेक त छ नि।
हजुर हजुर।
अहिले यिनीहरूले गरेका वादा पनि सबै फेक हो।
ए
अमेरिकनहरूले झुट बोल्नु बाहेक के गर्छ? अहिले हेर्नुहोस्, त्यहाँ मिडल इस्टमा खाडीमा आतङ्कवादी भनेर आतङ्कवादी र कट्टरपन्थीलाई चाहिँ उनीहरूले चाहिँ लडाइँ गरेर सिद्ध्याउँदैछ।
हो हो
यहाँ चाहिँ आतङ्कवादीको आधारले चाहिँ यहाँ चुनाव जिताउन खोज्दैछ। उसको लागि दोहोरो चरित्र होइन, यो अमेरिकनहरू जस्तो के अरे दोहोरो पनि नभनौँ, यस्तो बदमास त अर्को हुँदै हुँदैन कहीँ पनि दुनियाँ।
दोहोरो चरित्र होइन।
तपाईँहरूले त थाहै छैन, म त भियतनाम टाइमदेखिको मलाई थाहा छ, म त जोन एफ केनेडीको टाइमदेखिको मलाई अमेरिका चिनेको छु नि।
हो।
तपाईँहरूले एउटा अग्ली अमेरिकन भन्ने एउटा किताब छ, यो पाउँछ कि पाउँदैन मलाई थाहा छैन, त्यो खोज्नुहोस्।
ओहो।
अमेरिकन नेता के हो, अमेरिकन प्रशासन के हो, अमेरिकन सेना बल के हो, त्यसमा स्पष्ट छ। अनि म त त्यो चिनेको मान्छे, मैले भोगेको मान्छे। यहाँ PL 480 को चाहिँ गहुँ आउँथ्यो, यहाँ युएस एड हुन्थ्यो, मैले त देखेको बुझेको अमेरिकन एडहरूसँग कुरा गरेको मान्छे हुँ, मलाई त भित्री बाहिरी सबै थाहा छ। त्यस कारणले मैले के देख्दैछु भनेदेखि आज नेपालमा शान्ति र स्थिरता चाहिएको छ। अहिले दुनियाँमा नै शान्ति र स्थिरता चाहिएको छ। अघि त्यस्तो अवस्थामा यस्ता बहुरूपियाहरू जनतालाई ढाँट्नेहरूबाट हामीलाई 35 वर्ष त ढाँटिसक्यो। अब पनि हामी यस्तै ढटुवाहरूलाई विश्वास गर्ने हो भनेदेखि त जनता त फेरि फस्ने भए।
हो।
तर यो तपाईँहरू भाइहरूले यो क्यामेरा बोकेर तपाईँ हिँडेर चाहिँ तपाईँहरूले मेहनत गरेर घर घर गएर व्यक्ति व्यक्तिसँग कुरा कोट्याएर बाहिर निकालिदिएर नपढेकालाई पनि PhD भन्दा जान्ने पुऱ्याइदिनु भएको छ उनीहरूको सब्जेक्टमा चाहिँ, उनीहरूको विषयमा चाहिँ होइन, त्यो भएको छ।
हो। हो।
अब कतिजना निराश छन् हेर्नुहोस्। पहिले 75 लाख बचतकर्ता निराश थिए हगि, सहकारीका बचतकर्ता जसको पैसा
होइन, रवि लामिछानेले भने हामी सरकारमा गएको 100 दिनमा सहकारी पीडितहरूको बचत फिर्ता गर्छौँ भनेर।
कसरी दिन्छ त्यो भन्नु पर्यो नि। त्यो कुरा त हामी सुनेकै थियो, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ भनेर किसनजीहरूकै मुखबाट सुनेको, रविको त कुरा छोड्नुहोस् न, बनाइदिन्छौँ होइन, यसरी बनाइदिन्छौँ भन्नु। अब त्यो करिब
मान्छे विश्वास गर्ने आधार पत्याउने आधार छैन रविको कुरामा है।
मेरो कुरा सुन्नुहोस् न, 3 खरब रुपियाँ लाग्छ। त्यो 3 खरब रुपियाँ सरकारले तिर्दियो अरे, ऋण लिएर तिर्नु पर्यो होइन।
हो।
त्यो उठाउने आधार चाहिँ के छ? मैले प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि दुर्गाले उसमा बल्खुमा आन्दोलन गर्दाखेरि मैले प्रचण्डजी प्रधानमन्त्रीलाई भनेको छु, यो सल्टाउनुपर्छ, एउटा कानुन बनाउनुहोस्, जो व्यक्ति संलग्न छ, जस्तो जीवी राई भयो, उसको घरपट्टिको, उसको ससुरालीपट्टिको, उसको मामालीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्ति जाँचबुझ गर्ने र त्यसबाट वसुल गर्ने भनेर चाहिँ तपाईँ कानुन बनाइदिनुहोस्। जीबी राईको छोरोले जीबी राईलाई ल्याइदिन्छ, लाख चाहिँ अहिले दिनुहोस्, त्यसपछि जीबी राईले नै को छोरोले नै पैसा तिराइदिन्छ, तपाईँलाई पुलिस पनि खटाउनु पर्दैन भनेर भनेको थियो। त्यस्तो कुरा केही भनेको छ त रविले? अब ऋण काटेर दियो, अनि त्यो 3 करोड 3 खरब रुपियाँ हामीले नै तिर्नुपर्छ, किनभने ब्याज त हामीले तिर्नु पर्यो।
अनि
अनि जनतालाई बेकुफ बनाएर जनताको नाममा ऋण लियो, ऋण पनि उसैलाई तिराइदियो, अनि उसले जीबी राईलाई बचाएपछि आफू पनि बाँच्यो रवि।
ए रविलाई, जीबी राईलाई बचाउने रवि लामिछाने नै हो?
हो त नि, अर्को हो त, अरूको
किन पक्राउ हुन सकेका छैन उनी? किन पक्राउ पर्न?
दुईपल्ट उही गृहमन्त्री चाहिँ किन सकेन त्यो चाहिँ भन्नु नि। त्यो चाहिँ किन अहिले जीबी राईको चाहिँ कुरा गर्दैन कसैले?
ए रवि लामिछाने किन हो कुरा नगरे जीबी राईको अहिले?
त्यो चाहिँ रविलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
लुकाएको उनले नै हो जस्तो देखियो होइन त्यसो भए?
ऊ आफै बाँच्नलाई लुकाएकै हो, नभएदेखि जीबी राईको छविको आफ्नो मुद्दा फिर्ता गर्नलाई किन पठायो त? आखिर सर्वोच्चले त मानेन, अदालतले त मानेन, हुँदो रहन्छ नि त।
हो हो हो।
अनि फेरि एक खाले चाहिँ रवि चाहिँ निष्कलङ्क, ऊ जस्तो सोझो, ऊ जस्तो शुद्ध, ऊ जस्तो जान्ने कोही छैन भन्छ। जान्ने भएदेखि होइन अवस्था किन फेरेन 3.5 वर्षमा?
होइन, अहिले त रासोबाट एकाएक यो रासोपा चाहिँ सुशासन होइन कुशासन गर्न आएर रहेछ। तपाईँले भने चाहिँ जान्नेलाई छान्ने होइन कि दाग लागेकोलाई छान्ने रहेछ भनेर धमाधम पार्टीबाट पार्टी परित्याग गर्नेहरूको अहिले त लाइन लाग्न थालेको छ त।
त भइगयो त, तपाईँहरूले बुझेकै रहेछ, जनताले बुझेको रहेछ, मलाई किन भन्न लाउनुहुन्छ?
होइन, त्यही हो त।
म त जुन दिन रविले आजभन्दा 4 वर्ष पहिले गृहमन्त्री हुने भयो भनेर न्युज आउँदाखेरि उसले उसको शपथ ग्रहण गर्नुभन्दा पहिले बिहान मैले आजको प्रेसमा रोहित भण्डारी भाइले मेरो इन्टरभ्यू लिँदाखेरि रविले 3 करोड नेपालीलाई ठग्यो है, धोका दियो भन्ने मान्छे मै हो नि त।
त्यस बेला त मलाई कतिले गाली गरे हेर्नुहोस्, कतिले गाली गरे, कतिले गाली गरे। त्यहाँ त्यही दिनदेखि मलाई इन्डियन दलाल भन्छ। अब दलाल भएको भए मै सरकार बनाइदिन्थेँ होला नि त, त्यति बुद्धि त छ होला नि म त।
तपाईँले हिजो 79मा त सायद राजसभाको उम्मेदवार महिला नेत्री डाक्टर तोसीमा कार्कीलाई सहयोग गर्नुभयो नि यो क्षेत्रबाट? यो क्षेत्र भन्नाले तपाईँले
79को चुनावमा यसपालि मैले राष्ट्रिय सवाल भन्ने अभियान चलाएको छु। यो राष्ट्रिय सवालको तिनवटा हाम्रा मेन एजेन्डा छ। एउटा, जनताले राजनीति बुझ्यो भने राजनीति आफै स्वच्छ हुन्छ, जनतालाई राजनीति बुझाउनलाई मेरो अभियान हो।
हो हो
दोस्रो, नेताले भू राजनीति नबुझ्ने नेता हामीले छान्नु हुँदैन।
हो
तेस्रो, देशको एकता हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्नामा छ। त्यही सूत्रले बाँध्यो भने देश एक ढिक्का हुन्छ, त्यसैमा शान्ति हुन्छ, त्यसैमा स्थिरता हुन्छ भनेर सिकाउने काम हाम्रै हो। 79को चुनावमा मैले युवा सवाल भनेर एउटा अभियान चलाएको थिएँ।
हो
त्यो चुनावमा मैले काठमाडौँ, ललितपुर, सुनसरी, मोरङ, झापाका जिल्लाहरूमा गएर त्यहाँका कलेजहरूमा त्यहाँका स्टुडेन्टहरूलाई, विद्यार्थीहरू जो भोटर थिए 18 वर्ष नागेकालाई, तिमीहरूले चुनावमा भाग ल्याऊ, तिमीहरूले भोट नदिँदाखेरि गलत मान्छे आयो, तिमीहरू विदेश जान्छौ, तिमीहरूले भोट नदिकन जाँदाखेरि तिम्रा बाबुआमाले दुःख पायो भनेर मैले त्यसरी अभियान चलाएको हो।
हो हो।
युवाहरूलाई चुनावमा ल्याउन खोजेको। सायद अहिले 82को चुनावमा त्यसको पनि असर होला। त्यस बेलामा म ललितपुरमा बस्थेँ, गोदावरीमा। मलाई मान्छेहरूले फोन गरेर तोसिबाको चाहिँ प्रचार गरिदिनु पर्यो, तपाईँ युवालाई चाहिँ समर्थन गर्नु रहेछ भनेपछि तोसिबाको गरेको पनि हो।
अहिले साथ छ कि छैन त तोसीमालाई तपाईँको?
होइन, म त यो व्यवस्था हुन्जेलसम्म यहाँ त पशुपतिनाथलाई नै प्रधानमन्त्री बनायो भने पनि उसले भ्रष्टाचार नगरिकन टिक्न सक्दैन।
चितवन 3मा सोभिता रोज्ने कि रेणु रोज्ने तपाईँले जाँदा जाँदै अन्त्यमा?
म त कसैलाई पनि नरोज्ने, म त भोटै नदिने त अनि म किन रोज्ने?
हस्, धन्यवाद यो संवादको लागि।